प्रदेश मुख्यमन्त्री र राष्ट्रिय सभा सदस्यको उम्मेद्वार तय गर्न गठन भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कार्यदलले काम सुरु गरिसकेको जनाएको छ। दुवै पार्टीका शीर्ष नेताको निर्देशनसँगै कार्यदलले अनौपचारिक रूपमा काम सुरु गरेको कार्यदल सदस्य तथा नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो।
हामीलाई सुम्पिएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई हामी समयमै पूरा गर्छौँ।
कार्यदलले प्रदेश सभाको मुख्यमन्त्री र राष्ट्रिय सभाको उम्मेद्वार तय गर्दा प्रदेश सभा र स्थानीय तह दुवैतर्फ प्राप्त मत संख्यालाई आधार बनाउने मापदण्ड बनाएको छ। त्यस्तै गठबन्धनले नाम सिफारिस गर्दा सम्भावित उम्मेद्वारको योगदान र दुवै पक्षको शक्ति सन्तुलनलाई पनि आधार मान्नेछ।
अहिले आएका जुन मत परिणामहरू छन् त्यो मत परिणामहरू पार्टीलाई हामी एकीकरण गर्न गइरहेका छौँ र चाँडै नै हामी एउटा पार्टी बन्छौँ। त्यसैले पार्टीको भावनालाई पनि ध्यानमा राख्छौँ र त्यो सम्बन्धित जुन पद छ त्यो पदको आवश्यकतालाई पनि ध्यानमा राख्छौँ, हैसियत, क्षमता लगायतका कुराहरूलाई पनि विचार गर्छौँ र भरसक संविधानको भावना बमोजिमको प्रतिनिधित्व होस् भन्ने कुरालाई पनि ध्यानमा राख्छौँ। यस्ता धेरै कुराहरू छन् जसको आधारमा हामी निष्कर्षमा पुग्छौँ।
राष्ट्रिय सभा, प्रदेशका मुख्यमन्त्री, सभामुख लगायत पदाधिकारीको व्यवस्थापनका विषयमा कार्यदलभित्र प्रारम्भिक छलफल चलिरहेको छ। शुक्रबार बस्ने औपचारिक बैठकपछि थप स्पष्टता सहित अघि बढ्ने नेताहरूले बताएका छन्। पार्टी एकता संयोजन समितिले 6 सदस्यीय कार्यदलमा एमालेबाट सुभाष चन्द्र नेम्वाङ, सुरेन्द्र पाण्डे र शंकर पोखरेल छन्। त्यस्तै माओवादी केन्द्रबाट रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव सदस्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।